दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी बागलुङ कालिका मन्दिर परिसरमा आइपुगेका छौँ र तपाईँहरूलाई जुन बिचको बाटोमा श्रद्धालु भक्तजनसँग हामीले कुराकानी गरेका छौँ। अब हामी मुख्य जुन मन्दिर परिसरमा हामी प्रवेश गर्दैछौँ। मन्दिर परिसरमा विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू आउनु भएको छ, लाइनमा बस्नु भएको छ, पूजाको लागि तयारी गर्नुभएको छ। हामी अब श्रद्धालु भक्तजनसँग पनि कुराकानी गर्छौँ, यहाँका दृश्यहरू राख्छौँ तपाईँहरूको टेलिभिजन सेटमा। कहाँबाट आउनुभयो?
काठमाडौँदेखि।
काठमाडौँदेखि आउनुभयो? पहिलोपटक आउनुभयो कि योभन्दा पहिला पनि आउनुभएको थियो?
म पहिलोचोटि।
के छ, कस्तो लाग्यो त?
रमाइलो लाग्यो। यहाँको अब मन्दिरको हुन्छ नि विशेषता के रहेछ भनेर बुझेँ, ठिकै छ। म दर्शन गरिसकेको छैन, लाइनमा बसिरहेको छु।
हजुर, अनि कति समयदेखि लाइनमा हुनुहुन्छ?
म अहिले भर्खरै आएको।
भर्खरै आउनुभयो? अनि सुन्नुभएको थियो के छ त यसको महिमा, के सुन्नुभएको थियो तपाईँले?
आत्माले मागेको पुग्छ भन्ने सुनेको थिएँ।
ए भनेपछि अरू ठाउँमा जान यसैको लागि आउनुभयो कि कतै मुस्ताङ जाँदा योबाट बस्नुभयो के भयो?
होइन, म यहीँ मन्दिर दर्शनै गर्न आएको।
दर्शन गर्न आउनुभयो। धन्यवाद। कहाँबाट आउनुभयो?
म स्याङ्जाबाट।
स्याङ्जाबाट आउनुभयो?
हजुर हजुर।
योभन्दा पहिला आउनुभएको थियो कि आउनुभएको थिएन?
पहिला एकचोटि आएको थिएँ।
आउनुभएको थियो। के पहिला आएर त्यस्तो भक्कल गरेर अहिले पुगेर आउनुभयो कि त्यस्तै भयो?
त्यस्तै भन्नु पऱ्यो।
कति समयदेखि लाइनमा हुनुहुन्छ यहाँ?
भयो सर, ल एक घन्टा।
एक घन्टा भयो।
ल
म पालो आउनु लाग्यो। अब पहिला तपाईँ पहिला आउँदा र अहिले आउँदामा के फरक देख्नुभयो त?
केही समयपछि अब धेरै फरक छ सर। अब पहिला आउँदा यति व्यवस्थित थिएन यो मन्दिर, र अहिले चाहिँ अब धेरै नै अब व्यवस्थापन अब व्यवस्थित भएको पाइयो।
हजुर हजुर,
र अब मान्छेहरूले चाहिँ अब यहाँ बागलुङ कालिकालाई सम्झाउँदा चाहिँ अब यसले चाहिँ अब मनले आँटे पाएको कुराहरू पुरा गर्छ भन्ने खालको एउटा पनि भएको हुनाले
भनेपछि ग्रुपमा कति आउनुभएको छ, कतिजना आउनुभएको छ?
हामी छौँ सर, 8जना छौँ हामी।
8जना आउनुभयो। हुन्छ। कहाँबाट आउनुभयो तपाईँ?
पोखराबाट।
पोखराबाट आउनुभयो। योभन्दा पहिला पनि आउनुभएको थियो कि आउनुभएको थिएन?
अहिले पहिलोचोटि हो।
पहिलोचोटि आउनुभयो। के अब यो परेवा के उडाउने हो?
हजुर।
के छ, के त्यस्तो भकाल गर्नुभएको थियो?
थियो कि बिर्सियो के अरे, बिर्सिन त है, तैपनि दर्शन गरेर जाऊँ भनेर।
हजुर, कति बेलादेखि यहाँ लाइनमा बस्नु भएको छ?
थुप्रै भयो, 1-1.5 घन्टै भयो।
एक डेढ घन्टा भयो। कति आउनु भएको छ तपाईँहरू टोली, कति आउनु भएको छ?
हामी दुईजना मात्रै आएको साथी।
दुईजना मात्रै आउनुभयो।
हजुर।
ए पछाडिबाटै यता बाटोमा कहाँबाट आउनुभयो? पोखराबाट आउनुभयो। हिजो आउनुभयो कि आज आउनुभयो?
आज बिहानै।
आज बिहान आउनुभयो। अनि अघिल्ला मेलाहरूमा आउनुहुन्थ्यो कि आउनुभएको थिएन?
आएको तर त्यति बेला यस्तो भिड थिएन, अहिले चाहिँ एकदम भिड भयो।
ए कति बजीदेखि यो लाइनमा बस्नु भएको छ?
एक घन्टै हुन लाग्यो। एक घन्टा।
एक घन्टा हो। ए भनेपछि पहिला पहिला आउँदाखेरि यस्तो भिड भनेपछि अरू समयमा चैत दसैँमा आउनुभएको थिएन?
चैत दसैँ दुईचोटि भयो आएको।
दुईचोटि आउनुभयो। कति आउनुभएको छ तपाईँहरू?
योभन्दा 2 वर्ष अगाडि आएको।
होइन, कतिजना आउनुभएको छ पोखराबाट?
हामी दिदी, म अनि हस्बेन्ड, भाइहरू सबै।
ए सबै परिवार आउनुभयो।
हजुर।
त्यसको पछाडि हो के?
देवीको छैन।
ल, कहाँबाट आउनुभयो?
श्रीनगर टोलबाट।
श्रीनगर टोलबाट आउनुभयो हो।
हजुर,
अनि के छ त, जस्तै अब तपाईँ पहिला अहिले अघिल्लो वर्षका चैते दसैँहरूभन्दा यसपालि कस्तो देख्नुभयो कि अलि मान्छे बढी देख्नुभयो कि कम देख्नुभयो?
बढी देखेँ र धेरै रमाइलो देखेँ।
बढी देख्नुभयो। तपाईँहरू सानोमा आउँदाखेरिदेखि नै चैतेमा दसैँ मेला र अहिलेमा के फरक देख्नुभयो त?
पहिला आउनुभन्दा त्यति बेला अलिक थाहा हुन्न थियो नि त, अहिले धेरै थाहा भएर रमाइलो हुन्छ।
हजुर, कति बेलादेखि हुनुहुन्छ त लाइनमा बस्नु भएको
भयो 2 घन्टा।
भयो? पहिला पहिला अगाडि बलि हुन्थ्यो, अहिले बलि छैन, हेर्दा अलि राम्रो छ के छ?
हजुर, वरिपरि एकदम रमाइलो छ, साफ छ सब। हस् धन्यवाद।
तपाईँको नाम?
म नारायण तिमिल्सिना पोखराबाट।
पोखराबाट आउनुभयो। नारायणजी, योभन्दा पहिला अघिल्ला चैते दसैँमा आउनु भएको छ कि आउनु भएको छैन? यति बेला
बागलुङ कालिकामा प्रायः जसो आइराखिन्छ, म 5-6 चोटि आइसकेँ यहाँ।
आउनु भएको छ।
हजुर,
यसपालि अलिक फरक के देख्नुभयो त?
अहिलेको व्यवस्थापन यहाँको सबै संरचनाहरू पहिलाको भन्दा केही फरक भएको पाएको छु मैले। र हाम्रो संस्कृतिलाई जोगाउनको लागि यति धेरै भक्तजनहरू आउनुभएको रहेछ, खुसी लाग्यो। र यहाँको व्यवस्थापन पनि पहिलाको भन्दा चुस्त दुरुस्त भएको पाइयो, त्यसमा चाहिँ खुसी छु।
जस्तो मान्छे कालिकामा किन आउँदो रहेछन्, के छ कालिकाको शक्ति जस्तो लाग्छ तपाईँलाई? तपाईँले भन्नु।
अब हिन्दू संस्कृतिमा कालिका देवीलाई शक्तिपीठको रूपमा लिइन्छ र विशेष गरी चाहिँ बागलुङ कालिकामा चैते दसैँको बेलामा मेला सँगसँगै र बागलुङ कालिकाको दर्शन गरी आफ्नो मनोकामना पुरा गर्नको लागि सम्पूर्ण भक्तजनहरू यहाँ आएर दर्शन गरेको पाइन्छ।
हामीले यसपालि हेर्दा पनि पोखराको यहाँ आउनेको सङ्ख्या अलिक बढी नै देखियो, के छ अलि पोखरामा पनि यस्तै मेला लागेको छ कि छैन आज, के छ त्यस्तो?
पोखरामा कास्कीकोटमा अहिले चैते दसैँ मेला छ र अझै धेरै भक्तजनहरू आउनुहुन्थ्यो होला, तर अहिले बाटोको कारणले गर्दाखेरि अलिकति आवजावतमा समस्या भएको कारण अझै कम भएको हो कि भन्ने चाहिँ हामीलाई त्यस्तो अनुभव लागेको छ।
जस्तै दर्शन गर्नको लागि कति लामो समय बस्ने, कस्तो अलि कतिको व्यवस्थित देख्नुभयो के?
हामी चाहिँ दर्शन गर्नको लागि भनेर हिजो आएर बसियो बागलुङमा, त्यसपछि आज दर्शन गरेर आज फर्किने। ठिकै छ, बजारमा बस्नुलाई पनि खासै त्यस्तो असुविधा भएन, सुविधासहित बसियो। अझै पनि धेरै भक्तजनहरूको आगमन हुँदाखेरि अझै होटलहरू थप्नुपर्ने अथवा त्यो किसिमको व्यवस्थापन भएदेखि अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना।
म तपाईँलाई सोधेँ, कहाँदेखि आउनुभयो तपाईँ?
म पोखरादेखि।
पोखरादेखि आउनुभयो? के
हजुर, मेरो नाम विद्या पौडेल हो, म पोखरादेखि आएको।
कस्तो कतिको व्यवस्थित रहेछ के अरे?
व्यवस्थित भन्नाले खासै मैले यहाँ अगाडि गेटबाटै छिर्दाखेरि नै व्यवस्थित चाहिँ लागेन, किनकि जसको शक्ति उसकै भक्ति भने जस्तो भयो। अब यहाँ प्रहरीहरू अब भनौँ न खासै देखिएको पनि त्यति हुनुहुन्न र व्यवस्थित गर्नुपर्ने हो।
हजुर,
यस्तो भनौँ न भिडभाडको ठाउँमा, यहाँ विशेष मेला लाग्ने ठाउँमा चाहिँ अलिकति व्यवस्थित गरेर गरिदिएको भएदेखि भक्तजनहरूले जे भने सुख सुविधासित देवी माताको दर्शन गर्न पाउँथे भन्ने चाहिँ मलाई।
जो चिन्जानेको छ त्यसलाई अलि सजिलो, नयाँ मान्छेहरूलाई
हजुर हजुर, त्यो छ। यहाँ चाहिँ जस्तो अब पुलिसहरूलाई भन्दा पनि उहाँहरू गइरहनुहुन्छ, केही हुन्न भन्ने त्यसो छोडिदिने होइन नि त। उहाँहरूको काम भनेको एउटा व्यवस्थित गराउन भनेरै हो, सर्वसाधारणलाई सुख होला भनेर, तर त्यो छैन। जसको शक्ति उसकै भक्ति, आफ्नो चिनेकोलाई चाहिँ भित्रभित्र लाग्ने, त्यो चाहिँ सिस्टम राम्रो भएन।
जस्तै नयाँ मान्छेहरूलाई घन्टौँ लाइनमा बसेको छ, नयाँ आउने मान्छे अगाडि गर्छ।
हजुर हजुर, त्यो छ। घन्टौँ लाइन बसेछ, नयाँ अब पछि आउने मान्छेहरू अगाडि गइराखेछ, हामी चाहिँ लाइनमा बसिराखेको छौँ। हामी पनि 1.5-2 घन्टा बसियो लाइनमा, तर पनि यहाँको समितिको धेरै कमजोरी देखेँ मैले, व्यवस्थित छैन।
हजुर, त्यो समितिले गर्नुपर्ने काम गरे जस्तो लागेन।
हजुर, गरे जस्तो लागेन मलाई, कति पनि गरेको छैन यहाँको समितिले।
अनि के छ तपाईँ कालिकाको यो माताको महिमा सुन्नुभएको थियो, पहिला पनि आउनुभएको थियो, के छ?
म फर्स्ट टाइम भन्नाले सेकेन्ड टाइम हो, फर्स्ट यसो हेरेर मात्रै गएको, दर्शन गरेर मात्रै।
हजुर हजुर,
अहिले चाहिँ सेकेन्ड टाइम आएको छु, तर मलाई चाहिँ यहाँ एकदम राम्रो लाग्यो। भिडभाड भयो नि, व्यवस्थित नभए पनि भगवतीको दर्शन गर्न पाउँदा मलाई एकदम खुसी लाग्यो र सबै भक्तजनहरूलाई सुख शान्ति दिउन् भन्दै धन्यवाद।
शुभकामना हुन्छ। त्यसपछि कति बेला आउनुभयो यहाँ?
म 1 घन्टा जति भयो।
एकजना जस्तै अब हजुर कहाँबाट आउनुभयो ठ्याक्क?
म यो पर्वतको बाँस्तोला भन्नाले पर्वतको पाङदेखि आएको।
पाङदेखि आउनुभयो। कस्तो लाग्यो त मेला? जस्तै पहिला आउँदा अब नजिकै हजुरको त्यहाँको, हजुरहरू अलिक पहिला सानो हुँदा आउँदाको मेला, यसपालिको मेला कस्तो लाग्यो हजुरलाई?
पहिलाभन्दा त केही नै फरक त छ। पहिला चाहिँ तपाईँको हिँडेर आउने, टाढा टाढाबाट 2-3 दिन यहाँ बासा बस्ने गरी आउने हुन्थ्यो भने अहिले गाडीमा आउने सर फर्किने त्यस्तो किसिमको पाइएको छ।
हजुर
भिडभाड त उही नै हो, अझ बढी नै भिडभाड भयो जस्तो लागेछ।
होइन, मन्दिरमा आउने सङ्ख्याहरू सरसर्ती हेर्दा अलिक युवा युवतीहरूको अलिक बढी देखियो होइन? पहिला आउँदा
युवा युवती अलिकति जोडीमा आउने चाहिँ प्रवृत्ति अलिकति बढी नै देखिएको छ। पहिला बुढाबुढीहरू आउने, यो ठेका तपाईँको नाङ्ला पाइन्छ भन्ने हिसाबले आउने जुन सपिङ, अब अहिले चाहिँ विशेष सपिङको हिसाबमा आए पनि पहिला चाहिँ ठेका नाङ्लाहरू चाहिँ किन्ने हिसाबले नै बुढाबुढीहरू आएको चाहिँ देखिन्थ्यो भने अहिले युवा युवतीको बढी चाहिँ आएको
जस्तै पहिला बाजा आउने, पञ्चोलसँग आउने त्यो देख्नुभयो कि देख्नु भएन तपाईँ?
त्यो अलिकति कम देखियो, देख्न त देखियो तर पहिला जस्तो चाहिँ अहिले देखिएन।
अनि पहिला त अलिक पशु बलि नजिकै दिने हुन्थ्यो, बलिमा अलि बोका समाएर मान्छे आउने,
यहाँनिर अलिकति फोहोरहरू मैलाहरू अलिक बढी नै हुन्थ्यो। तपाईँको चाहिँ बलि त्यहीँ नजिकै दिने, रगतका चाहिँ टाटाहरू यहाँ मन्दिर वरिपरि हिँड्दा पनि अलिक घिन लाग्ने जस्तो देखिन्थ्यो भने अहिले केही अलिक सफा चाहिँ देखिएको पाइएको छ।
जस्तै टाढाबाट पनि हिजो धौलागिरी अञ्चल आसपासका क्षेत्र आज हामीले पनि कुराकानी गर्दा स्याङ्जा, कास्की, काठमाडौँ, झापादेखिबाट आएको छ। के छ अलिक टाढा टाढाको आउनेको सङ्ख्या पनि बढ्यो?
अहिले भर्खरै मैले चाहिँ यहाँ एकजना काठमाडौँकै मेरो पहिला पढ्ने बेलाको साथी चाहिँ को जोडीहरू पनि आएको मैले भर्खरै पाएँ।
हजुर
अलि अगाडि मैले कालीगण्डकी नदी नुहाउँदै गर्दाखेरि बुटोलदेखि आएको पनि मैले पाएँ।
हजुर।
टाढा टाढाबाट पनि आएको चाहिँ मैले पाएको छु।
अब झन् यो तपाईँको यो पाङको पुल बन्दैछ तपाईँहरूको त्यो क्षेत्रमा, यसले कतिको त्यो क्षेत्रलाई कति चहलपहल बनाउला जस्तो लाग्छ?
अब यो अलिकति चाहिँ तपाईँको पहिला नै यो भएको भए त धेरै राम्रो हुन्थ्यो, अबले पनि अलिकति त हुन्छ। अहिले अलि सवारी साधनमा हिँड्ने भएको हुँदा अब पुल त पर्यो, पाङवासीलाई त विशुद्ध रूपमा फाइदा त भयो।
हजुर,
अब पर्यटकीय हिसाबले पनि चाहिँ अग्लो लामो पुल भनिएको छ, यो चाहिँ अब पर्यटकीय हिसाबले पनि यो मन्दिरलाई आउने अनि त्यो घुम्नको लागि चाहिँ धेरै राम्रो चाहिँ जस्तो लागेको छ।
धन्यवाद।
हजुर धन्यवाद। देखाएको बेला राम्रो बेला
तपाईँ यहाँ देखाउनु त हो नि, क्या तपाईँले देखाइदिए कि अब गर हजुर।
कति पछि यस्तै आउँछ। हेलो,
यो आज के पढ्दै हुनुहुन्छ तपाईँले?
दुर्गा सप्तशती।
दुर्गा सप्तमा यो बेलामै पढ्ने हुन्छ खास? यो के कस्तो चलन हो?
होइन, पछि जहिले पढे पनि भयो। विशेष गरी दुर्गा नवरात्र अन्तर्गत आश्विन शुक्लदेखि दशमीसम्म अनि चैत्र शुक्ल प्रतिपदादेखि यो अष्टमी नवमी, आज रामनवमीको व्रत अनि दुर्गा अष्टमी पनि परेको हुँदा यो पाठ सधैँ गर्ने भएको हुनाले गर्ने।
के के कुराको वर्णन गरिएको छ त यसमा चाहिँ?
यहाँ धेरै देवीको महिमा छ, खास गरी दुर्गा सप्तशतीमा देवीको महिमा छ।
हजुर,
त्यस पछाडि गएर यहाँ विभिन्न प्रकारका देवीले असुरहरूलाई मारेको होइन, देवीको पाठ गर्नाले, दुर्गा सप्तशती पाठ गर्नाले, स्तुति गर्नाले पाइने फलहरू गृहस्थी जीवनमा भएका हरेक कर्महरूलाई यसले निराकरण गर्छ।
यो कति समय झन् कति पढ्नुभयो, कति समय छ यो?
यो मैले लगभग 13 अध्याय सिद्ध्याएँ एक घन्टामा। अब उत्तर चरित्रहरू केही पाठ गर्न बाँकी।
कहाँदेखि आउनुभयो?
आज म म्याग्दीदेखि, बेनी बजारदेखि।
कस्तो अब भित्र प्रवेश गर्दै हुनुहुन्छ, कस्तो लाग्यो त मेला, कस्तो देख्नुभयो?
हजुर, होइन, यो हाम्रो यो भगवती मन्दिर, यो कालिका मन्दिर एकदम प्रख्यात र आज चाहिँ दशमीको दिनमा यो हामी आफ्नो हिन्दू धर्मलाई कायम राख्नको लागि र हाम्रो यो मन्दिर एकदम इतिहास बोकेको मन्दिर, त्यसमा भक्तजनहरू धेरै आएका छन्। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ मलाई यो बोल्ने मौका दिनुभयो।
जस्तै मैले हजुरलाई जोड्छु, हजुर पहिला आउने बेलाको म यो मेला अनि अहिलेको मेला के फरक लाग्यो, कस्तो भन्नुहुन्छ?
होइन, हुन त हजुरलाई मैले भन्नै पर्छ, हजुरभन्दा धेरै जेठो मान्छे म, तर पहिला हामी बच्चामा, म भर्खरै भनौँ न 7, 8, 9 क्लास पढ्ने बेलामा त्यो बेलाको र अहिलेको धेरै फरक। त्यो बेलामा आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो परम्परालाई कदर गर्थ्यो भने अहिले चाहिँ भक्तजनहरू होइन मेलाको रूपमा आउँछन्, उनीहरू मनोरञ्जनको रूपमा आउँछन्। त्यतिखेर एकदम जुम्लादेखि कानमा पिलपिले लगाएको जुम्लादेखि जुम्ले दिदीबहिनीहरू ओखरका गाँजी बेचेर यो बाटो मुनि बाटोमाथि बस्थे।
र अर्कै पहिचान थियो, सङ्गीतहरू पनि अर्कै थियो, तर अहिले धेरै परिवर्तन छ। मेला त यथावतै छ, यो भक्तजनको आउने जारी त छ, तर त्यसको संस्कृतिमा अलिकति डिफ्रेन्ट पाएको छु मैले।
पहिलाभन्दा जुन देख्न पाइन्थ्यो त्यो देख्न पाइन्न हो अहिले मेला दर्शन गर्न पाइन्न।
त्यो देख्न पाइनँ, छैन, त्यो संस्कृति मौलिक छैन, त्यो मौलिक छैन अहिले।
जस्तै पहिला त पञ्चोल ल्याएर आउने मान्छेहरू बाजा बजाएर आउने,
बजार आउने, डोलामा चाहिँ तोरण तार्न आउने त्यस्तो परम्परा थियो भने अहिले चाहिँ त्यो छैन, त्यो पाएको छैन।
अब कति परिवारसहित आउनुभयो?
हजुर, म परिवार समेत आएको छु, मेरो परिवारै छ, छोरी, म, मेरो स्टाफहरू लिएर आएको छु।
धन्यवाद।
हस् त, thank you. यो बोल्न यो आज आउँदै गरेको 2076 वर्षको चाहिँ मङ्गलमय शुभकामना र आउने यो दिनहरूमा 76 सालको दिनहरूमा तपाईँहरूलाई एउटा सकारात्मक सोच गर्ने पुगोस् र यो धौलागिरी टेलिभिजनलाई पनि उत्तर उत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
बोल्नुहोस् है, पानीमा बोल्नुहोस्।
आउनु त यहाँ निकाल। ए बाबु आउनु यहाँ निकाल।